Hello guys, welcome back to my YouTube channel and सबैजना सन्चै आरामै हुनुहुन्छ। म नि एकदम सन्चै आरामै छु। सो आज चाहिँ फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। सो भिडियो चाहिँ स्पेसली जाडोको महिना छ र आज चाहिँ हल्का जाडो पनि भइरहेको छ। यहाँ चाहिँ खास चाहिँ जाडो चाहिँ छैन, तर आज चाहिँ हल्का हल्का जाडो चाहिँ भइरहेको छ। सो हजुरहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ खासै मोटो कपडाहरू चाहिँ लगाएको छैन, यत्तिको कपडा चाहिँ लगाउने जाडो छ आज चाहिँ। सो जाडोको महिना छ अनि नेपालीहरूले ढेँडो नखाने त कुरै छैन हैन। सो आज चाहिँ मैले कोदोको ढिडो र ब्रोइलर कुखुराको मासुको खानाको भिडियो लिएर आएको छु है त। अनि हजुरहरूले चाहिँ हेरेर फुल सपोर्ट गरिदिनु होला। अनि यो चाहिँ हो ब्रोइलरको मासु 1 केजी मेरो हस्बेन्डले लिएर आउनुभएको। सो गाइज, अब चाहिँ म बनाउनतर्फ लाग्छु। हजुरहरूले हेरेर साथ दिनुहोला अनि माया पनि गरिदिनु होला मेरो भिडियोलाई। सो हजुरहरू हेर्दै गर्नुहोला। फर्स्टमा चाहिँ मैले प्याज काटिसकेँ अनि यो टमाटर चाहिँ म पछि काट्छु, किनकि टमाटर चाहिँ अलिक पछि काट्दा नै हुन्छ। अनि यो हो सुक्खा लाल मिर्चा र अनि अदुवा लसुन, यसको चाहिँ मैले पेस्ट बनाउँछु। अनि यहाँ चाहिँ मैले कराई बसालिसकेको छु। हाम्रो मासु चाहिँ यता छ। सो फर्स्टमा चाहिँ मैले मासुलाई फ्राई गर्छु। सो गाइज, यहाँ चाहिँ मासु हल्का फ्राई गरेर चाहिँ बल्ल म प्याज राख्छु। सो यहाँ चाहिँ फ्राई हुँदैछ मासु। अनि यो मासु चाहिँ अब हामीलाई धेरै हुन्छ नि त, दुईजना मात्र छौँ। सो त्यही भएर यो मासु चाहिँ आधा मासु चाहिँ मैले म्याग्नेट गरेर अनि फ्राई गरेर राख्छु भोलिलाई। सो म्याग्नेटको लागि चाहिँ यहाँ मैले जिरा धनियाँको पाउडर अनि लसुन अदुवाको जुन यहाँ मैले पेस्ट बनाएको थिएँ यो चाहिँ मासुको लागि राखेको छु। अनि यहाँ चाहिँ अलिकति यता राखेको छु। अनि बेसार अनि नुन अनि निम्बु यो राखेर चाहिँ मैले म्याग्नेट गरिदिन्छु। 15 मिनटसम्म चाहिँ ढाकेर राख्छु अनि त्यसपछि यसलाई मैले फ्राई गर्छु। सो यहाँ चाहिँ मासु चाहिँ फ्राई हुँदैछ। अनि अब चाहिँ हाम्रो मासु चाहिँ यत्तिको भइसकेपछि चाहिँ अब चाहिँ म प्याज राख्छु यसमा। म चाहिँ अब यसरी प्याज राख्दैछु, यसले मासुले छोपिदिन्छु। ल, अब चाहिँ मैले ढाकेर एकछिन पकाउँछु प्याजलाई। हाम्रो प्याज पनि पाकिसक्यो, हजुरहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर आएको छ। अब चाहिँ म यसमा बेसार अनि नुन राख्छु। अनि यो कराई चाहिँ पुरानो छ, चाहिँ फौजमा 7 वर्ष भयो बसेको र यो कराईको पनि 7 वर्ष नै भयो मैले लिएको र धेरै पुरानो भइसक्यो। यो चाहिँ छ, यताको चाहिँ छैन। तर नि अब पकाउन भइरहेछ। अब हामीलाई चाहिँ अब यस्तो हुन्छ नि त, अब फौजमा बसौँ जेसम्म चाहिँ अब भाँडा किनेर राखेर के गर्ने है, अब जाँदाखेरि लैजान गाह्रो हुन्छ। त्यही भएर चाहिँ धेरै भाँडा चाहिँ म किनेको छैन, भाँडा बर्तनहरू चाहिँ किनेको छैन। छन् त यहाँ अर्को कराई पनि छ, अर्को पनि छ, तर मलाई चाहिँ यसमै बनाउन सजिलो लाग्छ अनि यसमा राम्ररी पाक्छ पनि। अनि यो चाहिँ हो टमाटरको पेस्ट, जुन यसमा अदुवा लसुनको पेस्ट थियो नि, म चाहिँ त्यसैमा टमाटर राखेर पिसिदिएँ। अब म यसलाई राखिदिन्छु। मलाई चाहिँ टमाटर पिसेरै राखेको मनपर्छ, नभए काटेर राख्यो भने चाहिँ त्यो टमाटरको बाहिरको छिल्का चाहिँ माथि माथि उत्रिन्छ कि, अनि मलाई चाहिँ एकदम मन पर्दैन त्यो चाहिँ। अनि त्यही भएर म चाहिँ आजभोलि पिसेरै राख्न थालेको छु। अब चाहिँ एकछिन पकाउँछु, मैले ढाकेर पकाउँछु एकछिन। म चाहिँ यसलाई फेरि पानी हालेर पकाएको थिएँ। अब चाहिँ म यसमा मसलाहरू राख्छु र अनि पकाउँछु। अनि मसलामा चाहिँ त्यही हो, जिरा र धनियाँको धुलो। यहाँ छ हाम्रो मसलाको डब्बा। सो यो चाहिँ जिराको धुलो, म धेरै मसला राख्दिनँ, थोरै थोरै राख्छु। अनि मिट मसला थोरै थोरै राख्छु म चाहिँ। मेरो बुढाले चाहिँ मलाई गाली गर्नुहुन्छ धेरै धेरै मसला राख्यो भने चाहिँ, सो त्यही भएर कम कम राखेको छु। अब यो ग्रेभी चाहिँ हल्का सुक्यो भने अनि बल्ल फेरि म यसमा अलिकति पानी राखेर फेरि पकाउँछु अनि हाम्रो मासु रेडी हुन्छ। अनि यहाँ पाक्दै गर्छ, यहाँ चाहिँ म मासु फ्राई गर्छु। अनि त्यसको लागि चाहिँ म यहाँ तोरीको तेलमा चाहिँ फ्राई गर्छु, कराई तात्दैछ। यहाँ चाहिँ धनियाँ छ, यो चाहिँ काँडे धनियाँ हो। अनि यो चाहिँ हरा धनियाँ, म चाहिँ दुइटै राख्छु मासुमा। सो गाइज, हाम्रो चाहिँ अब मासु पाकिसक्यो। अब चाहिँ म यसमा धनियाँ राख्छु। यो चाहिँ हरा धनियाँ हो। एउटा हातले भिडियो गराउने, एउटा हातले पकाउने गर्दाखेरि कस्तो अप्ठ्यारो हुँदो रहेछ। ल म चाहिँ राखिसकेँ। अब यता चाहिँ हाम्रो फ्राईको लागि चाहिँ तेल गरम भइसकेको छ। अब म चाहिँ यसमा थोरै पानी राख्छु र कति खाने त्यति पानी राख्छु र अनि हाम्रो ढेँडोसँग खाने मासुको ग्रेभी मासु चाहिँ रेडी भयो, चिकन ग्रेभी यो चाहिँ रेडी भयो। अब एकछिन पानी राखेको छु, पानी चाहिँ सबै ठिक्क लागेको छ, नुन सबै मसलाहरू सब ठिक भएको छ। अब चाहिँ अझै 2 मिनट पकाउँछु र अनि यो चाहिँ रेडी भयो। अब यता चाहिँ मासु फ्राई गर्दैछु र तेल तातिसकेको हुँदा म चाहिँ मासु पनि राखिदिइसक्छु। थोरै तेलमा फ्राई गर्दैछु म चाहिँ, यति यति फ्राई गर्छु। यहाँ चाहिँ हाम्रो मासु रेडी भइसक्यो। हेर्दा जस्तो मिठो भएको छ नि त्यस्तै खाँदा पनि त्यस्तै मिठो भएको छ। हजुरहरू पनि यसरी बनाउनु भयो भने एकदम मिठो हुन्छ। र अब म चाहिँ मासु फ्राई गर्नतर्फ लाग्छु। यो चाहिँ बन्द गरिदिन्छु, पाक्यो। यहाँ चाहिँ मासु फ्राई हुँदैछ। सो अब चाहिँ ढेँडो चाहिँ अब मैले चाहिँ मासु नै फ्राई गरिसकेँ। मासु त धेरै नै थियो, अब फ्राई गर्दै खाँदै गर्दा चाहिँ यति रह्यो। सो अब यसलाई चाहिँ म राख्छु। म चाहिँ बाबुहरू खेलिरहेको छन्।
अब चाहिँ म ढेँडो बनाउँदैछु। यो हो कोदोको पिठो। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले हेल्प गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि मलाई आउँदैन भनेर भन्नुभएको छ। अब नआए पनि गराउनु भनिरहेको छु म चाहिँ। सो हामीले चाहिँ यसरी बनाउँछौँ ढेँडो, हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ कोदोको ढेँडो रेडी भइसक्यो। यसलाई चाहिँ एकछिन घोटेको घोटे गर्नुपर्छ अनि बल्ल यत्तिको भएछ। हाम्रो चाहिँ यो न गिलो न साह्रो भएको छ, एकदम राम्रो भएको छ, पर्फेक्ट भएको छ। सो हाम्रो कोदोको ढेँडो चाहिँ यसलाई भनिन्छ। अनि यो चाहिँ रेडी भइसक्यो। अब चाहिँ म प्लेटमा सर्भ गर्छु।
सो गाइज, फाइनली रेडी भयो हाम्रो चाहिँ ढेँडो र मासु। सो यहाँ चाहिँ मैले घिउ पनि राखेको छु, थोरै घिउ राख्यो भने अझै मिठो हुन्छ। सो यहाँ छ मासुको ग्रेभी अनि यहाँ छ पोलेको खुर्सानी सुक्खा मिर्च, अनि यहाँ छ मेरो बुढाको थाल, यहाँ छ हरियो खुर्सानी, यहाँ छ मासु, यहाँ छ ढेँडो। सो आजको खाना चाहिँ हाम्रो रेडी भइसक्यो।
अब चाहिँ म खानातर्फ लागेँ। अनि आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई कस्तो लाग्छ please like, share and comment गर्न नबिर्सिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला। Thank you so much, bye bye.